नमस्कार। आज दिनभरि देश तथा विदेशमा भएका ठूला र महत्त्वपूर्ण घटनाहरू के के हुन्, तपाईले जान्नै पर्ने सबै मुख्य समाचारहरू हामीले एकै ठाउँमा प्रस्तुत गरेका छौँ। त्यसैले कुनै पनि खबर छुट्न नदिन यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब लागौँ आजका प्रमुख समाचारतर्फ।
आमाप्रति श्रद्धा र सम्मान प्रकट गर्दै आज आमाको मुख हेर्ने पर्व मनाइँदै प्रधानमन्त्री बालेन्द्र शाहद्वारा यस अवसरमा सम्पूर्ण आमाहरूप्रति कृतज्ञता व्यक्त। धार्मिक पर्यटनलाई प्रवर्धन गर्न नेपालगञ्जमा हनुमानको 108 फिटको मूर्ति निर्माण कार्य अन्तिम चरणमा र इरान युद्ध छिट्टै अन्त्य हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। अब समाचार विस्तारमा। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइँदैछ। शास्त्रमा पण्डित, आचार्य र पिता भन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा लुगा लगाउने र मिठा र तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादान सहित भोजन गराई दिवंगत आमा र उहाँले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनका अवसरमा सम्पूर्ण आमाहरूप्रति सम्मान, कृतज्ञता र नमन व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले यस अवसरमा माता र मातृभूमि स्वर्गभन्दा पनि महान हुने उल्लेख गर्नुहुँदै आमाहरूप्रति सम्मान प्रकट गर्नुका साथै देशलाई आमाको प्रतीकका रूपमा लिँदै नेपालको उज्जवल भविष्यको कामना गर्नुभएको छ। सभामुख डोलप्रसाद अर्यालले संविधान, कानून, विधि र प्रक्रियाको उच्च पालना गरी कानून निर्माणलाई द्रुत रूपमा अघि बढाइने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजसँग आज भएको छलफलमा उहाँले सदनबाट छिटो कानून निर्माण हुन सके त्यसको तत्काल लाभ नागरिकले पाउने भएकाले त्यस विषयलाई ध्यान दिन जरुरी रहेको स्पष्ट पार्नुभयो। संसदबाट नेपाली जनताले गरेको अपेक्षा भन्दा धेरै र राम्रो नतिजा दिन सकियोस् भन्नेतर्फ आफ्नो ध्यान गएको उल्लेख गर्दै सभामुख अर्यालले कार्य सम्पादनका सिलसिलामा भएका र देखिएका कमी कमजोरी औंलाइदिएर सहयोग गर्न आग्रह गर्नुभयो। संघीय संसदका 12वटा विषयगत समितिका सभापति चयन गर्न आज समितिका बैठक हुँदैछन्। प्रतिनिधि सभाका एकल 10 र संयुक्त प्रतिनिधि सभा र राष्ट्रिय सभा 2 गरी 12 समितिका सभापतिको निर्वाचन हुन लागेको हो। प्रतिनिधि सभाको अर्थ समितिको सभापतिमा डाक्टर कृष्णहरि बुढाथोकी, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा रहबर अन्सारी, कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा समीक्षा बास्कोटा, राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा हरि ढकाल र सार्वजनिक लेखा समितिको सभापतिमा भरत बहादुर खड्काको मनोनयन दर्ता भएको छ। महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा अशोक चौधरीले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर ओजस्वी शेरचन र नेपाल कम्युनिस्ट पार्टी एमालेका गुरु प्रसाद बरालको मनोनयन दर्ता भएको छ। संघीय संसदको संयुक्त समितिका रूपमा रहेको संसदीय सुनवाई समितिको सभापतिमा बोधनारायण श्रेष्ठ र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश कार्की र नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमारी शाह गरिमाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचित सभापतिहरूको शपथ आजै अपराह्न 4 बजे हुने भएको छ। उहाँहरूलाई सभामुख डोल प्रसाद अर्यालले शपथ गराउनुहुनेछ। नेपाली कंग्रेसको संसदीय दलको नेता चयन गर्न पार्टीका सांसदहरूको बैठक बस्ने भएको छ। नेपाली कंग्रेसको संसदीय दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिले कंग्रेसका सांसदहरूसँग छलफल गर्न लागेको हो। बैठक अहिले 3 बजे कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने संयोजक प्रकाश रसाइली स्नेहीले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षण मुद्रण केन्द्र पुगेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको पछिल्लो अवस्थाबारे स्थलगत जानकारी लिनुभएको छ। निरीक्षणका क्रममा संचार मन्त्री डाक्टर तिमिल्सिनाले अहिले सरकारले सार्वजनिक सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखेको अवस्थामा नागरिकले ट्रायल पास गरेको लामो समयसम्म लाइसेन्स नपाउने स्थितिको अन्त्य गर्न लागि बताउनुभयो। साथै ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र छापी हस्तान्तरण गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आएको उहाँले जानकारी दिनुभयो। संचार मन्त्री डाक्टर तिमिल्सिनाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउँदै सबै बाँकी लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताउनुभयो। गृहमन्त्री सुदन गुरुङ प्रहरी निरीक्षक अभय लामाको अन्त्येष्टिमा सहभागी हुनुभएको छ। उहाँले स्वयम्भू पुगेर दिवंगत प्रहरी निरीक्षक लामाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। अन्त्येष्टिमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की लगायत वरिष्ठ प्रहरी अधिकृत समेत सहभागी हुनुहुन्थ्यो। गत चैत्र 29 गते काठमाडौँको तारकेश्वर नगरपालिका 8 डाँडा गाउँ सडक खण्डमा ड्युटी सकेर घर फर्कने क्रममा सवारी दुर्घटनामा परी गम्भीर घाइते हुनुभएका प्रहरी निरीक्षक लामाको उपचारका क्रममा यही वैशाख 1 गते निधन भएको थियो। रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 निवासी प्रहरी निरीक्षक लामा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथ अन्तर्गत कार्यरत हुनुहुन्थ्यो। धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले नेपालगञ्जमा 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण कार्य भइरहेको छ। देशकै पहिलो सबैभन्दा अग्लो मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने यसले नगरको धार्मिक र सांस्कृतिक महत्वलाई थप बलियो बनाउने अपेक्षा गरिएको छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिकाले 108 फिट अग्लो हनुमानको मूर्ति बनाइरहेको छ। फाउन्डेसन र प्लेटफर्मको काम सकिएपछि अहिले धमाधम मूर्ति निर्माणको काम भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 हनुमान गढीमा मूर्ति निर्माण भइरहेको छ। Civil engineer Suraj Sharma.
2079 साल 12 महिना 3 गते हामीले जम्बुद्वीप कन्स्ट्रक्सन भन्ने निर्माण व्यवसायीसँग सम्झौता गर्यौं। पहिलो चरणमा चाहिँ 2081 12 महिना 2 गतेसम्म उसको म्याद दिएर सम्झौता गरेका थियौं। कार्य सन्तोषजनक हुँदाहुँदै पनि 2083 6 महिना 30 गतेसम्म यसको म्याद थप भएको छ। 14,04,63,743 यसको भ्याटसहित सम्झौता रकम रहेको छ।
नेपालगञ्जको पहिचान प्रसिद्ध शक्तिपीठ बागेश्वरीसँग जोडिएकोमा अब यसमा नयाँ आयाम थपिँदैछ। धार्मिक पर्यटन प्रवर्धनका लागि यहाँ हनुमानको मूर्ति बनाउन थालिएको हो। मूर्ति निर्माणमा लागि पर्नुभएका कालीगढ दलवीर सुनार सेन्चुरीले 90% काम सम्पन्न भइसकेको बताउनुभयो।
मैले अहिले हनुमानजीको मूर्ति बनाउँदैछु। यो 90% गइसकेको छ। यसलाई चाहिँ अब 1-1.5 महिनामै दिने मेरो सोच छ।
भारतको अयोध्यामा अत्याधुनिक राम मन्दिर बनेपछि राम र हनुमानको सम्बन्धलाई एकाकार गर्दै अयोध्यासँग नेपालगञ्जलाई टाइअप गर्ने उद्देश्यका साथ हनुमानको मूर्ति निर्माण भइरहेको नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। यसले नेपालगञ्जको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने नगर प्रमुख विष्टको विश्वास छ। उहाँले अयोध्यासँगको आध्यात्मिक कनेक्सनमा यो मूर्ति कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। स्थानीय ललित रौनिया र प्रदीप सापकोटालाई पनि 108 फिट अग्लो हनुमान मूर्तिले नेपालगञ्जको धार्मिक पर्यटनमा सघाउ पुग्ने विश्वास छ।
नेपालगञ्जलाई एउटा धार्मिक सर्किटको रूपमा जस्तो यो बागेश्वरी माताको शक्तिपीठ भयो, हनुमानजीको 108 फिटको मूर्ति भयो, त्यसै गरी राँझामा गायत्री मन्दिर भयो, हरे बाबाको मन्दिर भयो, त्यो तमाम यस्ता शक्तिपीठहरू र प्रसिद्ध मन्दिरहरू छन् जसले गर्दा नेपालगञ्जलाई एउटा धार्मिक पर्यटकीय शहरको रूपमा प्रवर्धन गर्न सक्छ।
धार्मिक पर्यटनको रूपमा यसलाई प्रचार प्रसार गर्न सकियो भने नेपालगञ्ज र आसपासको क्षेत्रलाई यो पर्यटकको मुख्य रोजाइको रूपमा विकास गर्न सकिन्छ र यस क्षेत्रमा यो हनुमानको मूर्तिको कारणले गर्दा पनि देश विदेशमा चिनिनेछ भन्ने हामीले विश्वास लिएका।
यो ऐतिहासिक मूर्ति निर्माणले नेपालगञ्जको धार्मिक पर्यटन क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास छ। अयोध्यासँगको आध्यात्मिक सम्बन्धलाई जोड्दै यो परियोजना नेपालगञ्जलाई धार्मिक र सांस्कृतिक पर्यटनको प्रमुख गन्तव्य बनाउने दिशामा महत्वपूर्ण कदम हुन सक्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले दक्षिण कोरियाबाट फर्किएका नेपाली आप्रवासी कामदारको पुनः एकीकरणमा सघाउन 25 लाख अमेरिकी डलर बराबरको वित्तीय सहायता उपलब्ध गराउने भएको छ। कोइकाले आज जारी गरेको विज्ञप्ति अनुसार कोरियाबाट स्वदेश फर्किएका आप्रवासीको पुनः एकीकरणका लागि चरणगत सहयोग प्रणाली सुदृढीकरण परियोजना कार्यान्वयन गर्न उक्त रकम प्रदान गरिएको हो। कोरियाबाट फर्किएकाहरूलाई वित्तीय समस्या हुन नदिन तथा उनीहरूलाई उद्यममा व्यस्त राख्न कोरियामा आर्जन गरेको सिप र अनुभवलाई उपयोग गरी स्थानीय आर्थिक विकासमा टेवा पुर्याउनु परियोजनाको लक्ष्य छ। अछामको तुर्माखाँद गाउँपालिका 3 भैरवस्थान स्थित कर्णाली नदीमा डुङ्गा पल्टिँदा दुईजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा तुर्माखाँद गाउँपालिका 3 बल्देका 35 वर्षीय पहल सिंह बुढा र उहाँका 13 वर्षीय छोरा नरी बुढा रहेका प्रहरीले जनाएको छ। हिजो बेलुकाको समयमा सुर्खेतको पञ्चपुरी नगरपालिका 7 स्थित वनबाट घाँस काटेर फर्कने क्रममा कर्णाली नदीमा डुङ्गा पल्टिँदा डुङ्गा चालक बुबा र डुङ्गामा सवार छोरा बेपत्ता भएका हुन्। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
पर्साको बिन्दवासिनी गाउँपालिका वडा नम्बर 4 प्रसौनी भाटा अमरपट्टी स्थित नेपाल भारत सीमा क्षेत्र 10 गजामा रहेका अवैध संरचना हटाइएको छ। सशस्त्र प्रहरी सीमा सुरक्षा गुल्मा हेडक्वार्टर अलौबाट खटिएको टोली, प्रहरी चौकी अमरपट्टीको टोली तथा भारतको पूर्वी चम्पारण जिल्ला सिसुवा ग्राम पञ्चायत 1 अन्तर्गत सशस्त्र सीमा बल 47 बटालियन सी कम्पनी धुपा टोलबाट खटिएको संयुक्त टोलीले आज नेपाल भारत सीमा क्षेत्र 10 गजामा रहेका अवैध संरचना हटाएको हो। संयुक्त टोलीले 10 गजा क्षेत्रमा अतिक्रमण गरी अवैध रूपमा सञ्चालनमा रहेका खुल्ला मदिरा पसल, अवैध घरेलु मदिरा उत्पादन गर्ने भट्टी तथा बेचबिखनका लागि बनाइएका टहराहरू पनि हटाएको सशस्त्र प्रहरीले जनाएको छ। कारवाहीका क्रममा नेपालतर्फ 5वटा टहरा, 3वटा मदिरा पसल र एक भट्टी तथा भारततर्फ 3वटा टहरा हटाइएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय होमस्टेप्रति आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। होमस्टे सञ्चालन भएका पूर्वी पहाडी जिल्लाका गाउँमा यातायातको सुविधा पुग्नुका साथै परम्परागत संस्कृति, रहनसहन, मौलिक खानाका परिकार लगायतका कारण होमस्टेप्रति पर्यटकको आकर्षण बढ्न थालेको हो। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
परम्परागत संस्कृति, रहनसहन साथै मौलिक उत्पादन तथा न्यानो आतिथ्य सेवाले होमस्टेप्रति पर्यटकहरूको आकर्षण बढ्न थालेको छ। पूर्वी पहाडी जिल्लाका गाउँमा यातायातको सुविधा पुगेपछि स्थानीय तथा बाह्य पर्यटकहरू बास बस्न होमस्टे पुग्ने गरेका छन्। धनकुटाको साँगुरीगढी गाउँपालिका 5 स्थित डाँडा बजार तथा सोही पालिकाको वडा नम्बर 6 स्थित नाम्चे थुम्कीमा 60 घर होमस्टे सञ्चालनमा रहेका छन्। सो होमस्टेमा वार्षिक 70,000को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटकहरू बास बस्न पुग्ने गरेका छन्। पोखरा लगायत तेस्रो मुलुकबाट पर्यटक आउने गरेको डाँडा बजार स्थित सुनाखरी होमस्टेका सञ्चालक दीपक बस्नेतको भनाइ छ।
सिक्किमको भयो, दार्जिलिङ, नेपालकै भन्ने चाहिँ पोखरासम्मको मेरोमा चाहिँ आउने, इन्टरनेसनल नै हेर्ने हो भने युएसबाट, स्विजरल्यान्डबाट, टपमा धजे डाँडा 16वटा जिल्ला देखियो। त्यहाँबाट भूगर्भ विभागको इक्विपमेन्ट्सहरू सबै त्यहाँ छ। त्यसपछि भनेको राजारानी गएपछि राजारानी ताल हेर्न पाइयो, फेरि स्टे गर्न यहीँ आउँछन्।
सदरमुकाम तथा व्यापारिक केन्द्रमा रहेका सुविधा सम्पन्न होटलबाट आधुनिक सेवा सुविधा प्राप्त हुने भए पनि परम्परागत सुविधा पाउनका लागि अधिकांश पर्यटकहरूले होमस्टेलाई नै आफ्नो गन्तव्य बनाउँदै आएका छन्। एसई परीक्षा सकेर साथीहरूसँग रमाइलो गर्न होमस्टे आएको सुनसरी धरान 15 का अर्पण मगरको भनाइ छ।
हामी 6 जना आएको। यहाँ राम्रो राम्रो गाउँठाउँको हेर्नु, यस्तै ठाउँतिर बस्नु अलिकति रमाइलो हुन्छ नि त। पहिले आफ्नै गाउँतिर जान्थ्यौँ, अनि यता चाहिँ साथीहरूसँग रमाइलो गर्न आएको।
नाम्चे थुम्की होमस्टे पर्यटकहरूको रोजाइमा परे पनि यस क्षेत्रमा बाटो, खानेपानी तथा बिजुली बत्तीको समस्या रहेको अन्जु सामुदायिक होमस्टेका सञ्चालक टेकबहादुर मगरको भनाइ छ।
बाटोको लागि चाहिँ अप्ठ्यारो छ। बाटो चाहिँ यताउति राम्रो गरिदियो भने राम्रो हुन्छ हामीलाई। हावाहुरी आयो भने लाइन गइहाल्छ, लाइन गयो भने पानी नै खानु पाइँदैन। पाहुनाहरू आएको बेलामा पनि कस्तो गाह्रो हुन्छ नि।
साँगुरी गढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र राईले होमस्टेलाई व्यवस्थित बनाउन पूर्वाधार निर्माणको कामलाई जोड दिएको बताउनुभयो।
पछिल्लो पटक हामीले होमस्टेलाई व्यवस्थित गर्नका लागि, उहाँहरूको क्षमता विकास गर्नका लागि हामीले सिक्किमसम्म त्यहाँको होमस्टेसँग जोडेर अध्ययन अवलोकन भ्रमण पनि गरायौँ। होमस्टे व्यवसायीहरूलाई खाना पकाउने तालिमदेखि लिएर अन्य पूर्वाधारहरूको पनि हामीले बजेटहरू विनियोजन गरिदिएका छौँ।
होमस्टे व्यवसाय फस्टाउन थालेपछि पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेकाले यसको विकासमा तिनै तहको सरकारको ध्यान जानु आवश्यक छ।
गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा रौतहट कारागारबाट भागेका कैदी 30 वर्षीय केदार परियारलाई कास्की प्रहरीले पोखराबाट पक्राउ गरेको छ। हाडनाता जबरजस्ती करणी मुद्दामा रौतहट जिल्ला अदालतबाट 25 वर्ष कैद सजाय पाएका परियारलाई पोखराको पृथ्वी चोकबाट पक्राउ गरी कास्की कारागार कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिनुभयो। रौतहटको डिमडिया गाउँपालिका 10 कार्यालयका प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिनुभयो। रौतहटको डिमडिया गाउँपालिका 10 का परियारले अझै 18 वर्ष 4 महिना कैद सजाय भुक्तान गर्न बाँकी रहेको अनुसन्धानबाट खुलेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध छिटै अन्त्य हुने बताउनु भएको छ। ट्रम्पले यस सप्ताहको अन्त्यमा सम्भवतः वार्ता पुनः सुरु हुन सक्ने बताउनु भएको छ। अमेरिका र इरान बीच गत हप्ता पाकिस्तानको इस्लामाबादमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि पाकिस्तान सहितका मध्यस्थकर्ताहरूले पुनः दोस्रो चरणको वार्ताका लागि पहल गरिरहेका छन्। यसै आधारमा अमेरिकाले सम्भावित दोस्रो चरणको शान्ति वार्ताबारे छलफलहरू भइरहेको बताए पनि मिति र स्थान भने तय भइ नसकेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र लेबनन बीच गैरातीदेखि 10 दिने युद्धविराम लागू भइसकेको बताउँदै यो युद्धविराम लेबननको लागि ऐतिहासिक दिन भएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उता सम्झौता लागू हुनुभन्दा केही घण्टा अघि इजरायल र हिजबुल्लाहले लेबननी सीमामा आक्रमणहरू जारी राखेकाले युद्धविराम हुने सम्भावना धेरै कमजोर रहेको।
अधिकारीहरूले बताएका छन्। यसैबीच होर्मुज जलमार्गमा यात्राका लागि स्वतन्त्रता सम्बन्धी बैठकको अध्यक्षता बेलायत र फ्रान्सले गर्ने संचार माध्यमहरूले जनाएका छन्। पेरिसमा आज हुन लागेको बैठकमा लगभग 40 देशले भाग लिने अपेक्षा गरिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार सम्झौता नगरी कसैलाई पनि काम नगर्न नगराउन सरोकार भएका सबैलाई अनुरोध गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै यस मन्त्रालयमा केही अस्पताल तथा स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ लगायत कर्मचारीहरूका साथै अन्य प्रतिष्ठानमा कार्यरत व्यक्तिलाई नियमानुसार श्रम सम्झौता नगरी काममा लगाइएको, प्रचलित कानूनले तोकेको भन्दा बढी समय काममा लगाइएको भन्ने उजुरी तथा गुनासाहरू प्राप्त भएको विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको प्रश्न पारेको हो। विज्ञप्तिमा कानून बमोजिम प्रतिदिन 8 घण्टा र हप्तामा 48 घण्टा भन्दा बढी समय काममा लगाउन नपाइने, बढी समय काम गर्न बाध्य पार्न नहुने र बढी समय काममा लगाउन परेमा प्रतिदिन 4 घण्टा र एक हप्तामा 24 घण्टा भन्दा बढी नहुने गरी लगाउन सकिने भन्ने स्पष्ट कानूनी व्यवस्था रहेको छ। मन्त्रालयले प्रचलित कानूनको पूर्ण पालना गर्न मन्त्रालयले ध्यानाकर्षण गराएको छ। साथै यस विपरीत कार्य गरेको पाइएमा श्रम ऐन 2074 बमोजिम कारबाही हुने मन्त्रालयले जनाएको छ। सभामुख डोलप्रसाद अर्यालले संविधान, कानून, विधि र प्रक्रियाको उच्च पालना गरी कानून निर्माणलाई द्रुत रूपमा अघि बढाइने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजसँग आज भएको छलफलमा उहाँले सदनबाट छिटो कानून निर्माण हुन सके त्यसको तत्काल लाभ नागरिकले पाउने भएकाले त्यस विषयलाई ध्यान दिन जरुरी रहेको स्पष्ट पार्नुभयो। संसदबाट नेपाली जनताले गरेको अपेक्षा भन्दा धेरै र राम्रो नतिजा दिन सकियोस् भन्नेतर्फ आफ्नो ध्यान गएको उल्लेख गर्दै सभामुख अर्यालले कार्य सम्पादनका सिलसिलामा भएका र देखिएका कमी कमजोरी औल्याइदिएर सहयोग गर्न आग्रह गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षण मुद्रण केन्द्र पुगेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको पछिल्लो अवस्थाबारे स्थलगत जानकारी लिनुभएको छ। निरीक्षणका क्रममा संचार मन्त्री डाक्टर तिमिल्सिनाले अहिले सरकारले सार्वजनिक सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखेको अवस्थामा नागरिकले ट्रायल पास गरेको लामो समयसम्म लाइसेन्स नपाउने स्थितिको अन्त्य गर्न लागि बताउनुभयो। साथै ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आएको उहाँले जानकारी दिनुभयो। संचार मन्त्री डाक्टर तिमिल्सिनाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउँदै सबै बाँकी लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध छिटै अन्त्य हुने बताउनु भएको छ। ट्रम्पले यस सप्ताहको अन्त्यमा सम्भवतः वार्ता पुनः सुरु हुन सक्ने बताउनु भएको छ। अमेरिका र इरानबीच गत हप्ता पाकिस्तानको इस्लामाबादमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि पाकिस्तान सहितका मध्यस्थकर्ताहरूले पुनः दोस्रो चरणको वार्ताका लागि पहल गरिरहेका छन्। यसै आधारमा अमेरिकाले सम्भावित दोस्रो चरणको शान्ति वार्ताबारे छलफलहरू भइरहेको भए पनि मिति र स्थान भने तय भइ नसकेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ।
सञ्चार मन्त्री डाक्टर तिमल्सिनाले हुलाक सेवा विभागलाई गृह मन्त्रालय र राजधानी विभागसँग समन्वय गरी यस कार्यलाई नतिजामुखी बनाउन निर्देशन दिनुभएको थियो। उहाँको यो कदमले सुस्ताइरहेको हुलाक सेवालाई नयाँ जीवन मात्र दिएको छैन, यसलाई सरकारी कुरियर सेवाका रूपमा रूपान्तरण गर्ने मार्ग समेत प्रशस्त गरेको छ। हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार अहिले मकवानपुर, म्याग्दी र डडेलधुरा लगायतका जिल्लाहरूमा यो सेवा परीक्षणको रूपमा सञ्चालन भइरहेको छ। राजधानी बनाउने समयमै सेवाग्राहीको पूर्ण ठेगाना सङ्कलन गरी हुलाक मार्फत घरमै पुर्याउने व्यवस्था मिलाइएको छ। यसको एउटा सुन्दर दृश्य म्याग्दीमा देखियो। म्याग्दीका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य आफै बेनी नगरपालिकाका वडा नम्बर 2 र 6 मा पुगेर सेवाग्राहीलाई राहदानी हस्तान्तरण गर्दा स्थानीयको मुहारमा छुट्टै चमक देखिएको थियो। हिजो राहदानी लिनकै लागि खर्च र समय खर्चिएर सदरमुकाम धाउनु पर्नेहरू आज आफ्नै आँगनमा सरकारी सेवा पाउँदा दङ्ग छन्।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशका मुख्यमन्त्रीहरूसँग आज छलफल गर्नुभएको छ। प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज मुख्यमन्त्रीहरूसँग गर्नुभएको छलफलमा विकास निर्माणलाई तीव्रता दिने, स्रोत साधनको सुनिश्चित बाँडफाँड गर्ने तथा संघ प्रदेश सहकार्य सुदृढ बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै छलफलमा संघीयता कार्यान्वयनलाई अझ प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रधानमन्त्रीको र मुख्यमन्त्रीहरूबीचको छलफल तीन तहको सरकारबीचको सहकार्य, समन्वय र सहअस्तित्वका साथ अघि बढ्ने बारे कुराकानी भएको बताउनुभयो। मुख्यमन्त्री बानियाले प्रदेशका गौरवका आयोजनालाई संघ र प्रदेशको समन्वयमा कार्य सम्पादन गर्ने, सडक खण्डको विकास निर्माण, प्रदेशमा केन्द्र मार्फत जाने प्रमुख प्रशासकीय अधिकृत तथा कर्मचारीको छिटो हुने सरुवाले काम कारबाहीमा प्रभाव पारेको लगायत शिक्षा स्वास्थ्य क्षेत्रका समस्याका बारेमा कुराकानी भएको थियो। यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले संवैधानिक व्यवस्था अनुरूप संघीय र प्रदेश सरकारबीच अधिकारको प्रयोग तथा समन्वय अभाव रहेको तथा प्रशासनिक सेवा प्रवाह, शिक्षा, वन, खरिद प्रक्रिया सम्बन्धी देखिएको समस्याहरूबारे प्रधानमन्त्री शाहलाई जानकारी गराउनु भएको थियो। त्यस अवसरमा प्रधानमन्त्री शाहले सार्वजनिक सेवा, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रको समस्या समाधान गर्न प्रदेशको भूमिकालाई प्रभावकारी बनाउन समयमै संसद मार्फत सम्बन्धित क्षेत्रका ऐन ल्याउन सरकार अघि बढेको प्रतिक्रिया दिनुभएको मुख्यमन्त्री कँडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिका सभापतिका लागि आज उम्मेदवारी दर्ता भएको छ। उम्मेदवारी दर्ता सम्बन्धमा जानकारी दिनुहुँदै संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी।
भोलि हुने प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरू, 10वटा विषयगत समितिहरूको सन्दर्भमा चाहिँ एउटा समितिमा मात्रै 2 जनाको उम्मेदवारी परेको छ भने अरू 9वटा समितिमा एक एक जनाको मात्रै उम्मेदवारी परेको छ। खास गरी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 2 जना माननीय ओजस्वी शेरचन र माननीय गुरुप्रसाद बरालको उम्मेदवारी परेको छ। अरू समितिको हकमा चाहिँ एक एक जनाको छ।
यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिका सभापतिहरूको नाम टुङ्गो लगाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ उपत्यका विकास प्राधिकरणका तत्कालीन विकास आयुक्त भाइकाजी तिवारी विरुद्ध 10 करोड 54 लाख भन्दा बढीको भ्रष्टाचार मुद्दा दायर गरेको छ। विकास आयुक्त तिवारीले सार्वजनिक पद धारण गरेदेखि हालसम्म आर्जन गरेको 25 करोड 6 लाख मध्ये 10 करोड 54 लाख भन्दा बढी रकम गैरकानूनी रूपमा आर्जन गरेको पाइएकाले आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगले जनाएको छ। अख्तियारले तिवारीकी श्रीमती मिनादेवी तिवारी र छोरी मीरा तिवारीलाई पनि प्रतिवादी कायम गरी सजाय हुन माग दाबीसहित मुद्दा दायर गरेको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। ऊर्जा तथा जलस्रोत क्षेत्रको संरचनागत सुधार र कार्य सम्पादनलाई नतिजामुखी बनाउन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आज 32 बुँदे निर्देशन जारी गर्नुभएको छ। मन्त्री श्रेष्ठले जारी गर्नुभएको निर्देशनमा विद्युत क्षेत्र सुधारतर्फ विद्युत नियमन आयोगलाई ओपन एक्सेस प्रणाली कार्यान्वयनका लागि 30 दिनभित्र आवश्यक व्हिलिङ चार्ज निर्धारण गर्न भनिएको छ। यसले निजी तथा सार्वजनिक क्षेत्रबीच प्रतिस्पर्धात्मक विद्युत कारोबारको ढोका खोल्ने अपेक्षा गरिएको छ। नेपाल विद्युत प्राधिकरणलाई हालसम्मका सबै पीपीए विद्युत खरिद सम्झौता विवादहरूको सूची र समाधानका विकल्पसहित प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। जलाशययुक्त आयोजनाहरूमा निजी क्षेत्रलाई आकर्षित गर्ने उद्देश्यले यस्ता आयोजनाको अनुमति पत्रको अवधि 50 वर्ष कायम गर्ने गरी नीति ल्याइने भएको छ। विद्युत नियमन आयोग, विद्युत उत्पादन कम्पनी र राष्ट्रिय प्रसारण ग्रिड कम्पनीलाई कार्य सम्पादन जिम्मेवारीमा रहेको दोहोरोपन र सुधारका आवश्यक पक्षहरू पहिचान गरी 30 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। यसैगरी विद्युत विकास विभागलाई 60 दिनभित्र देशभरका सबै जलविद्युत आयोजनाका सर्वेक्षण तथा निर्माण अनुमति पत्रहरूको विस्तृत विवरण सार्वजनिक गर्न निर्देशन दिइएको छ। अब नेपाल विद्युत प्राधिकरण र राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले आवश्यक प्रसारण लाइन र सब स्टेसनको क्षमता सुनिश्चित गरेपछि मात्र नयाँ निर्माण अनुमति पत्र जारी हुनेछ। मन्त्रालयले सबै कार्ययोजनाहरू तोकिएको समय सीमाभित्र कार्यान्वयन गर्न सम्बन्धित निकायलाई स्पष्ट जिम्मेवारी तोकेको छ। जल तथा मौसम विज्ञान विभागले मनसुन अवधिभर मौसम पूर्व अनुमान, बाढी पूर्व अनुमान र पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउँदै 24 घण्टा सेवा सञ्चालन गर्ने भएको छ। विभागले 3 दिनसम्मको नियमित मौसम पूर्व अनुमान दैनिक बिहान 8 र साँझ 6 बजे सार्वजनिक गर्नेछ भने विशेष अवस्थाहरूमा 3 देखि 5 दिन अगावै चेतावनीसहित विशेष बुलेटिन जारी गर्ने विभागका निमित्त महानिर्देशक अर्चना श्रेष्ठले जानकारी दिनुभयो। यस्तै विभागले 1155 नम्बरको टोल फ्री सेवा मार्फत बाढी र मौसम सम्बन्धी जानकारी मनसुन अवधिभर 24 घण्टा उपलब्ध गराउनुका साथै आधिकारिक वेबसाइट, सामाजिक सञ्जाल एक्स र फेसबुक र इमेल मार्फत पनि बुलेटिन तथा चेतावनी नियमित रूपमा सार्वजनिक गर्ने जनाएको छ।
सरकारले आर्थिक क्षेत्रको स्थायित्व र सुधारसहित सार्वजनिक गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मस्यौदामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट यही वैशाख 10 गतेभित्र राय सुझाव माग गरिएको छ। संवाददाता तुलसी सापकोटाको रिपोर्ट।
सरकारले गत चैत 13 गते शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गरेर राज्यका निकायको सेवा प्रवाहलाई जवाफदेही र रूपान्तरणकारी बनाउने अभ्यास आरम्भ गरेको छ। त्यस कार्यसूचीको बुँदा नम्बर 3 मा भएको व्यवस्था बमोजिम सरकारले मंगलबार 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको हो। राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धतालाई समेटिएको छ। ती प्रतिबद्धता आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वर्षका नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गरिनेछ र कार्यान्वयन विभिन्न विषयगत मन्त्रालय तथा निकायले वार्षिक कार्यक्रम र बजेटमा समावेश गरी गर्ने भनिएको छ। यसरी संसदमा रहेका राजनीतिक दलका प्रतिबद्धताहरू समेटेर उनीहरूका सुझाव समेत लिने र कार्यान्वयनमा जाने गरी आएको सरकारको राष्ट्रिय प्रतिबद्धताको मस्यौदा निकै सकारात्मक रहेको बताउनुहुन्छ अर्थशास्त्री डाक्टर डिल्लीराज खनाल।
पहिलोचोटि सार्वजनिक रूपमा बाहिर ल्याउने र संसदमा उपस्थित हुने राजनैतिक पार्टीहरू उनीहरूका घोषणापत्रको पनि त्यहाँ सम्बोधन गरेको कुरा आएको छ। थप रूपमा उनीहरूसँग पनि सुझाव मागेर यसलाई अन्तिम रूप दिने भनिएको छ। यसले सबैको साझा दस्तावेजको रूपमा यसलाई क्याबिनेटबाटै यसलाई अनुमोदन गरेर अगाडि बढाउने हिसाबले जुन प्रक्रिया आरम्भ गरिएको छ त्यसले पारदर्शिता त छँदैछ, जवाबदेहिताको परिपाटीलाई पनि आफैमा सुनिश्चित गर्छ। सुशासनसँग जोडिएको भ्रष्टाचार निवारण गर्ने कुरादेखि लिएर त्यो थिति बसाल्ने कुराको मूर्त रूप दिने गरिकन कृषिदेखि लिएर उद्योग, उद्योगभित्र पनि IT based उद्योग, पर्यटन, ऊर्जादेखि महत्त्वपूर्ण चाहिने क्षेत्रहरूलाई जसरी अगाडि बढाउने भनिएको छ, सकारात्मक।
राष्ट्रिय प्रतिबद्धतामा आर्थिक क्षेत्रमा स्थायित्व र सुधार, कृषि पेसाको सम्मान र आत्मनिर्भरता, पर्यटन तथा नागरिक उड्डयन, ऊर्जा विकास तथा उपयोग, खानी तथा खनिज, पूर्वाधार विकास, समृद्धिको आधार रोजगारी, शिक्षा तथा स्वास्थ्य, वन, वातावरण तथा जलवायु परिवर्तन मुख्य प्राथमिकताका क्षेत्रहरू रहेका छन्। यस्तै सुशासन तथा भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार तथा सेवा प्रवाह, विद्युतीय सुशासन तथा प्रविधि, सामाजिक न्याय तथा समावेशीकरण, अन्तर्राष्ट्रिय कूटनीति तथा परराष्ट्र सम्बन्ध, नेपाली डायस्पोराको ज्ञान, सिप र पुँजीको उपयोग, खेलकुद, विपद व्यवस्थापन, सहकारी तथा लघुवित्त प्रतिबद्धतामा रहेका छन्। आर्थिक रूपान्तरणका लागि राष्ट्रिय पुँजी निर्माण, रोजगारी सिर्जना, निर्यात वृद्धि र समष्टिगत आर्थिक स्थायित्वका राष्ट्रिय तथा क्षेत्रगत नीति तर्जुमा तथा कार्यान्वयन गरी नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकका रूपमा स्थापित गर्न आगामी 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7% हासिल गर्ने मस्यौदामा उल्लेख छ। 5 वर्षमा प्रति व्यक्ति आय $3000 तथा कुल गार्हस्थ उत्पादन 100 अर्ब डलर नजिक पुर्याइने उल्लेख छ। 7% को आर्थिक वृद्धि दर हासिल गर्ने गरी आएको प्रतिबद्धता सकारात्मक भए पनि कतिपय विषयमा राखिएका लक्ष्य निकै महत्वाकांक्षी र चुनौतीपूर्ण भने रहेको छ। पुनः अर्थशास्त्री डाक्टर खनाल।
जुन रोड म्याप अगाडि सारिएको छ 7% को आर्थिक वृद्धि सम्भव छ, तर पनि कतिपय क्षेत्रमा महत्वाकांक्षी जस्तो 3 लाखको चाहिँ प्रति वर्ष रोजगारी सिर्जना गर्ने कुरा, विद्युतको क्षेत्रमा, पर्यटनको क्षेत्रमा $3000 5 वर्षमा पुर्याउने कुरा, जो मलाई लाग्छ 11-12% को आर्थिक वृद्धि नभइकन त्यो सम्भव छैन। त्यस्तै गरिकन 100 बिलियन डलरको इकोनोमीको साइज बनाउने कुरा पनि धेरै फड्को नमारिकन सम्भव छैन। तर पनि जुन किसिमको एउटा क्रमबद्धताको हिसाबले अगाडि जाने प्रयत्न गरिएको छ त्यो सकारात्मक।
सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतालाई वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुधार एजेन्डासँग आबद्ध गरी तत्कालै कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत आवश्यक संरचना स्थापना गरी जिम्मेवारी दिने पनि राष्ट्रिय प्रतिबद्धतामा भनिएको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
सरकारले नागरिकलाई सहज र छिटो सेवा उपलब्ध गराउने उद्देश्यका साथ राहदानी र सवारी चालक अनुमति पत्र लाइसेन्स घर दैलोमै पुर्याउने कार्य प्रारम्भ गरेको छ। गत चैत 13 गते सार्वजनिक गरिएको शासकीय सुधारको 100 दिने कार्ययोजना अनुसार सो कार्य प्रारम्भ भएको हो। हाल मकवानपुर, म्याग्दी र डडेलधुरा लगायतका जिल्लामा यो सेवा परीक्षणका रूपमा सफलतापूर्वक सञ्चालन भइरहेको हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पगेनीले बताउनुभयो। अन्य जिल्लामा पनि स्थानीय आवश्यकता अनुसार कार्ययोजना निर्माण भइरहेको र राहदानी बनाउने समयमै सेवाग्राहीको पूर्ण ठेगाना सङ्कलन गर्न थालिएको महानिर्देशक पगेनीले जानकारी दिनुभयो। यो व्यवस्था पूर्ण रूपमा लागू भएपछि नागरिकले सामान्य कामका लागि पनि सरकारी कार्यालयमा घण्टौं लाइन बस्नुपर्ने र बिचौलियाको सहारा लिनुपर्ने बाध्यताको अन्त हुने विश्वास लिइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिना र कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीसँग एसियाली विकास बैंक एडीबीका नेपाल निर्देशक आर्नो कोसवा सहितको प्रतिनिधि मण्डलले आज छुट्टा छुट्टै भेटवार्ता गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आज भएको भेटवार्तामा संचार मन्त्री डाक्टर तिमिल्सिना र एडिबीका देशीय निर्देशक कोसुवाबीच नेपाल सरकार र एडिबी बीच डिजिटल रूपान्तरणका क्षेत्रमा सहकार्य सुदृढ बनाउने विषयमा छलफल भएको थियो। भेटमा विशेष गरी नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक नीतिगत तथा प्रक्रियागत सहजीकरणका विषयमा छलफल भएको संचार मन्त्रालयले जनाएको छ। यसैगरी कृषि मन्त्रालयमा भएको भेटमा कृषि मन्त्री चौधरी र एडिबीका देशीय निर्देशक कोसुवाबीच कृषि क्षेत्रको विकास, लगानी विस्तार लगायतका विषयमा छलफल भएको मन्त्री चौधरीको सचिवालयले जनाएको छ। भेटमा जलवायु अनुकूलन कृषि, साना तथा मझौला कृषि उद्यम तथा नवप्रवर्तनका लागि विस्तार गर्ने, अनुसन्धान तथा निजी क्षेत्रको संलग्नता बढाउने लगायतका विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कांग्रेसका भरत खड्काको उम्मेदवारी परेको छ। उम्मेदवारीपछि नेता खड्काले समितिलाई प्रभावकारी, निष्पक्ष